ल म तिमीलाई मामा चाउचाउ दिन्छु फेरि। आच गीतका मेरो भाइ लग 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 दा भन्यो भने त सबैले पिट्छन् तिमीलाई, तिम्रो आँखामा फेरि घाउ हुन्छ। तिमीले बाटोमा हिँड्नुपर्छ, के के देखिन्छ देखिन्छ यहाँ समस्या। ल मान्छेको यो क्या अब राम्रोसँग चलाएन भन्ने कि अब खै के हो, त्यही हो। अब समयको खेल सबैको त्यही त हो नि। त्यो भएर चाहिँ अहिलेसम्म हिँड्न सक्छ भनेर सोचेको थिएन। यहाँको हस्पिटल ए यहाँको डक्टरले त भन्नुहुन्छ क्या, कस्तो मान्छे कस्तो भयो भनेर क्या, हिँड्न सक्छ भनेर सोचेको थिएन, हिँड्न सक्नुभयो। Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म त तर थोरै सन्चै छैन, पछि भन्छु कि किन सन्चै नभए भनेर। ओके, पानी परेको छैन, सोमबार हो नि त आज साउनको। मन्दिर जाम भनेको ठ्याक्कै क्या पानी परिरहेको रहेछ क्या। मम्मी आउँदै हुनुहुन्छ नि, मम्मीसँगै गएर म शिव भगवान्लाई जल चढाएर आउँछु क्या, राम्रो हुन्छ भन्छ। अब अहिलेसम्म राम्रो त भएको छैन, जे होस् एउटा आश त हो नि होइन, भगवान्लाई भन्दा हुन्छ कि सुन्छन् कि भन्ने कुरा त हो नि। अनि त्यो पनि एकचोटि जान लाग्छु, म हजुरलाई देखाउँछु नि। ओके ल त गाइस, ठ्याक्कै मम्मी पनि आउनुभयो फुल लिएर। हेर्छ त मम्मी, हेर्छ त बा, हाँस्यो त एकचोटि हाँस्यो त।
सोमबार हो, मेरो छोरी मन्दिर जान थाल्यो, शिव भगवान् जान लागेको छु।
ए ल ल
हजुरहरू के छ ठिकठाक सेयर कमेन्ट लाइक सब गरिदिनु होला।
ए ल ल, म दुध के को लागि हो? शिवको लागि हो? दुध दुध शिवलाई ल दुध। भगवान् है, यस्तो हेरेको छु मैले त हजुरलाई कति मान्थेँ थाहा छ, त्यो पनि मेरो केही पनि भएन, हजुरलाई थाहा छ नि है भन्छ त मम्मी।
त्यस भन्दिनँ
किन हुँदैन भन्ने हो भगवान्लाई।
भगवान् यस्तो भन्नु।
मम्मीले भन्नुहुन्छ भगवान्ले सबै सुन्नुहुन्छ अरे, खोइ मैले त्यत्रो कुरा भन्छु, खोइ मेरो कुरा कहिले सुन्नुहुन्न त? सुन्छ न भगवान्ले, समय आएपछि सुन्छ नि। 8-10 वर्ष कटिसक्यो, योभन्दा बढी समय कहिले जान्छ भन्नु त? त्यो पनि आश लाएर भनेको छु, केही भएन भने भगवान् म फेरि माथि आएरै अट्याक गर्छु नि। हिँड्छ बा हिँड्छ। ल त आज पानी परेको छाता नओढ्ने भन्नुहुन्छ मम्मी, हामी त यत्तिकै गुडुल्लो हिँड्दिनँ ल। पानी हेर्छ नि ल, हिँड्छ मम्मी हिँड्छ बा, बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु, चिप्लिनु होला नि फेरि। फुलहरू हेर्नु न हाम्रो यहाँ गार्डनमा। ल पानी चाहिँ थोरै थोरै परिरहेको छ, सिम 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 सिम, त्यो पनि we will go. ल मेरो टोलको बाटो यो चाहिँ ट्रिट। पहिला यस्तै गरेर दुध त्यो क्रेटमा हुन्थ्यो नि कलेज जाँदाखेरि होइन, कतिजनाले चोरिदिन्थ्यो क्या। अहिले यहाँ चाहिँ यसरी बाँधेर राख्ने रहेछ क्या, कसैले चोर्छ भन्दा होला होइन। यो त राजदाईको पसल हो क्या, चिया पसल। सबजना दाइहरू यहाँ आउनुहुन्छ क्या बिहान चिया खानलाई। अनि ठ्याक्कै त्यही दुध राखेको होला क्या। पहिला के त्यो डेरीमा के रे त्योमा हुन्थ्यो नि, क्रेटमा हो केमा हुन्थ्यो होइन, कलेज जाने मान्छेहरू सबले बोकेर हिँड्दिनु भनेर चोरेर त्यस्तो थियो क्या। अहिले यस्तो राखेको त ठिकै छ, जे होस्। म त भर्खर मन्दिर जाँदैछु, बिहानको 6 बज्यो, धेरै बजेको पनि छैन। टक्क नुहाएर फ्रेस भएर आएको थिएँ, यहाँ पानीले झन् भिजाइदिएर झन् फ्रेस पार्दै। हेर्छु त बाटो, हेर्छु नि कस्तो। हजुर यताबाट नि हुन्छ, मम्मीले नै उताबाट घुमेर आइज अरे, पानी छ लड्छ अरे। मेरो मम्मीले माया गर्नुहुन्छ मलाई फेरि। किलेश्वर महादेव हाम्रो। ल कतिजना हुनुहुन्छ हेर्छु नि त। ल तर के गर्नु, सबै गाडी खिच्नु लाग्छ। म चाहिँ यहीँबाट भर्खर अफ गरिदिन्छु। खोइ मन्दिर खोल्नु भएको छैन जस्तो, मन्दिर खोल्नु भएको छैन जस्तो, खोइ सबजना यताबाट बसिरहेको पानीमा। हेर्छु त हाम्रो मन्दिर किलेश्वर महादेव र हाम्रो देवी। अनि महादेव पनि ढक्क गयो, पानी सानी चढ्यो। अब म जान्छु, पानी परिरहेछ, मम्मीले जा भन्नुभयो। ल हेर्छ न हाम्रो शिवको त्रिशूल, सबैजना त्यहाँभित्र हुनुहुन्छ। त मेरो सानैले भने मानेन, सबैजनाले यसलाई पिट्नु पर्यो। ऊ भने मान्दैन। ल बाबा रे, के हो बाबा भने? ल आऊ म तिमीलाई देखाउँछु, ल आऊ बाबा आऊ, आऊ तिमीलाई देखाउँछु। ल हेर्नु न भने बुझ, ल ल तिमीलाई म बाबा भनेको तुतुर तुतुर हो। ग्यास खाना खानु भयो कि भएन हजुरहरूले? म खाना खान आएको थिएँ, सानै बाबु तिमीलाई देखाउँछु क्या बाबु, म पहनु। ल हेर्नु न, ल आऊ ल ल ऊ यहाँ आऊ ल, यहाँ आऊ ल, यहाँ आऊ ल। हेर्नु न रोको बाबु, उसलाई कुकुर देखाइदिनु, म देखाइदिन्छु है त तिमीलाई। ल ल म अब सानैलाई सबै देखाइदिन्छु, म र मेरो सानो पापा हेरेर हेर्नु न ल गोजीमा पापा खान खाना भइसक्यो होला है।
हामी ठ्याक्कै खाना खान लाग्थ्यो, सानीले भबौ भने भरमा हेर्न आएको त सानी रोइरहेको रहेछ, कुकुर चार्यो उसलाई। ल ल बाबु बाहिर हेर्नु न, बिहानदेखि पानी परेर अहिलेसम्म रोकेको छैन क्या, ल अहिलेसम्म परिरहेको पानी। ल म तिमीलाई मामा चाउचाउ दिन्छु फेरि। आच गीतका मेरो भाइ, लग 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 दा भन्यो भने त सबैले पिट्छन् तिमीलाई, तिम्रो आँखामा फेरि घाउ हुन्छ। तिमीले दादा सिँगान हेर्छ न, मेरो सानेको सिँगान हेर्छ त सबैजनाले यसको यो फोरीको भर्खर खाना खाएको उसलाई मामा चाउचाउ खानु पर्ने हेर्छ त, हेर्छ र खाएको दाँत देखाइस्यो त, दाँत देखाइस्यो त, दाँत देखाइस्यो त, दाँत देखाइस्यो न। ल गाइज के गर्दै हुनुहुन्छ? ए पानी त अहिलेसम्म रोकेको छैन होला, सबजना घरैमा होला नि हुनु चाहिँ। अफिस जानुपर्ने मान्छे अफिस जानुपर्ने होला, म त हस्पिटल जानु पर्ने थियो, त्यो भएर म चाहिँ जानलाई पानी परे पनि। बिहानदेखि अहिलेसम्म रोकेको छैन हेर्नु न, बिहान पूजा गर्न जानला, अहिले हस्पिटल। हल्का पेटमा प्रब्लम आयो नि, त्यस भएर चाहिँ एकचोटि चेक गराएर आउँछु भनेर चाहिँ जानलाई। अनि दाइले चाहिँ ढक्क गाडी ल्याउँछ, दाइ र म जाने भनेको अब खोइ अब कहाँ कहाँ जान्छु भन्थ्यो अस्ति, हिजो गएको हो तर हस्पिटल गएन, अर्कै ठाउँमा गयो। त्यही त छ समस्या हाम्रो। के हस्पिटल जाँदै थियौँ त्यो स्पिड ब्रेकर ठोकिरहेको ड्याङ्ग गाडी, हेर्नु न। अनि ठ्याक्कै बनाउनु आउनु पऱ्यो ग्यारेजमा, खसिरहेको बाटो बाटोमा ठुल्ठुलो खल्टो हालिदिन्छ, अनि गाडी सानो छ नि त्यहाँ ढक्क छुने क्या मुनि, हेर्नु यति सानो छ, अलिकति खाल्टो मात्रै भयो भने छुन्छ क्या ठ्याक्कै। ठ्याक्कै बनाउँदैछ। तर डक्टर कति 3 वर्षको मात्रै हुन्छ भनेर चाहिँ चाँडै पुग्नुपर्छ क्या, नत्र डक्टर गइदियो भने त अब के अनि भन्छ त। हिजो पनि त्यही भयो क्या, डक्टर ठ्याक्कै काम भएर हिँडिदिनु भएछ, भोलि आउनुहुन्छ भनेर फेरि आज जानु पऱ्यो क्या हस्पिटल त, हिजै जाने भनेर भने जस्तो। हेर्छ नि क्या खतरा पारेर खस देखाइदिनु, क्या खतरा पारेर हालिदिएको ठ्याक्कै खसे समातेर त्यसले हातले। यो ठाउँमा क्या ठ्याक्कै स्विमिङभन्दा यतापट्टि अस्ति मैले गाडी चलाएको थिएँ, अनि गाडी सिकेँ क्या, आफ्नै गाडी, यही गाडी चलाउनु सिकेँ। अनि मलाई दाइले के भन्छ कलङ्कीसँग चला, त्यसपछि पर्दैन म चलाउँछु भनेर भन्यो। अनि मैले होइन एकचोटि जाउँ न स्वयम्भूतिर पनि जाउँ म चलाउँछु भनेर गएको होइन। अनि मैले चलाएँ हाँसेर, मैले चलाएको होइन राम्रोसँग, कस्तो राम्रोसँग चलाएको थिएँ क्या। त्यो बादर बाटो भन्ने केटा च्याप्छ भन्छ नि, त्यो साँच्चीकै त्यस्तै नै हुँदो रहेछ क्या। अनि मैले चलाउनु सिकेँ, मलाई अहिले के भन्नु थियो भने जति गाडी थोरै मात्रै जाम भए पनि एकमा झारिहाल भन्थ्यो होइन। अनि मैले त अब चलाउन जानिहालेँ, के भयो दुईमा पनि पिकअप लिन्छ होला नि भनेर सोचिरहेको थिएँ। अनि जाम भयो क्या, अनि दुईमा थियो, अनि स्वाट्ट जानु खोज्दा गाडी ब्याक गरेर भ्ल्याट्ट हान्दिरहेको क्या एउटा गाडीलाई। अनि म त त्यहाँ जाम पनि थियो, गाडी जाम खोल्ने त दबाएर यतापट्टि त्यो गाडी पनि पछाडि पछाडि हामीलाई खोज्दै आइरहेको रहेछ क्या। अनि पछि दाइले भनेको ल तेरो गाडी के भएको छ, के भएको छ भन् म तिर्दिन्छु भनेर भन्यो। तर त्यसको गाडी के पनि भएको थिएन, त्यसको गाडी चाहिँ अलिकति ठुलो खालको गाडी थियो क्या, त्यो ट्रक जस्तो होइन।
हाम्रो चाहिँ कुच्या थियो।
हाम्रो त कुचा थियो, त्यसको त कुचा थिएन। अनि दाइले चाहिँ के भन्दा नि ल त्यो बेला ल हेर यहाँनिर हाम्रो कुचेको छ ल पैसा तिर्दै ल भनेर भनेको। अनि पछि गुरुको परेको गयो क्या। झन्डै अहिले ट्राफिक आयो, मलाई समातेर लग्थ्यो, मसँग लाइसेन्स नै थिएन, मैले गाडी चलाइरहेको थिएँ। यस्तो डर लाग्थ्यो बेला मलाई। त्यसो न हस्पिटल ठ्याक्कै गएको थिएँ, गाडी पल्टिरहेको। ल समस्या यही त छ हाम्रो नेपालको। हेर्छ त, ल हेर्छ न, मैले सोचेको बिहान पल्टेको अरे गाडी, कस्तो डेन्जर पाराले पल्टेको थियो। ल बाटोमा हिँड्नुपर्छ, के केही देखिन्छ देखिन्छ क्या समस्या। ल मान्छेको यो क्या अब राम्रोसँग चलाएन भन्ने कि अब खै के हो के हो, डेन्जर पल्टेछ गाडी। ल हेर्छन् यहाँ हाम्रो वनस्थली एरिया क्या, यहाँ क्या धुलो उठ्थ्यो होइन, धुलो सुलो उठिरहेको छैन क्या, पुरै बार लगाइदिरहेको छ यता, नत्र यस्तो धुलो उठ्थ्यो नि झन्। अहिले पानी नि परेको थियो, यहाँ त पानी परेको छैन रहेछ फेरि, हाम्रो उता त बिहानदै पानी परेको अहिलेसम्म रोकेको थिएन, यहाँ त परेको छैन रहेछ। हेर्नु न बाटै यस्तो छ नि, पहिला क्या धुलो उठ्थ्यो यहाँ, अहिले धुलो उठ्दैन रहेछ। त्यहाँ बार लाएर चाहिँ गाडीहरू छिर्नमा बार लाएर राखिदिएको रहेछ, त्यो गाडीहरूले गर्दा तीको धुलो यता रोडमा ल्याएर राख्थ्यो, अनि त्यसमा धुलो उठ्थ्यो। अहिले त बाटै बन्द गर्दो रहेछ, यहाँ बार लगाइदिएको रहेछ होइन, अहिले उतापट्टि गयो बार लगाइदिएको रहेछ क्या, त्यसो भएर अहिले बाटोमा धुलो त्यो पनि नउड्ने रहेछ, नत्र यहाँ डेन्जर धुलो उठ्थ्यो। स्वयम्भूदेखि सुरु हुन्थ्यो बाबा, यस्तो धुलो उठ्थ्यो नि। हेर्छ न त सिन देखेँ बालाजुबाट, क्या खतरा।
हाम्रो टोलतिर नि यस्तो त खतरा देख्छ नि, हाम्रो टोलतिर नि बढी जङ्गलहरू छ नि त, अनि यस्तो भ्यू पानी परेको बेला बवाल देख्छ क्या, यस्तै गरेर हुस्सो खतरा लाग्दिन्छ होइन, अनि दामी देख्ने हो। ल हेर्छु नि यतापट्टि पनि छ, यतासम्म छ क्या। ल हस्टेल पनि ठ्याक्कै आइपुग्यो। त अब हजुरहरूलाई मैले देखाएँ नि त्यो बाटोमा गाडी पल्टेको, धन्न मैले सोधेको मान्छेहरूलाई चाहिँ के पनि भएन अरे, धन्न पल्ट्यो मात्रै भनेर भने क्या। हस्टेल अब पेट दुख्ने भएर चाहिँ म हस्टेल आएँ ग्रान्डी ठ्याक्कै मलाई बचाइदिएको हस्पिटल यही हो। बाइक एक्सिडेन्ट डेन्जर भएको थियो नि त, कहिले पनि बाँच्छ भन्ने सोचेको थिएन, बाँच्न चाहिँ बाँच्यो होइन। त्यही हो अब समयको खेल सबैको त्यही त हो नि। त्यो भएर चाहिँ अहिलेसम्म हिँड्न सक्छ भनेर सोचेको थिएन। यहाँको हस्पिटल ए यहाँको डक्टरले सुद्धा भन्नुहुन्छ क्या, कस्तो मान्छे कस्तो भयो भनेर क्या, हिँड्न सक्छ भनेर सोचेको थिएन, हिँड्न सक्नुभयो यहाँनिर त्यहाँनिर भनेर भन्नुहुन्छ। जस ठिक लाग्छ यो हस्पिटल। अब आफूलाई त्यस्तो राम्रो गर्दा भएर होला धेरै बेस्ट लाग्छ क्या। अनि त्यो भएर के भयो कि यहाँ आउँछु कि अब यो हस्पिटल ठिक छ भनेर बल्ल थाहा भयो नि त। जुन मान्छेलाई उताको हस्पिटलले डेड भइसक्यो भनेर भनेको थियो त्यो मान्छेलाई यहाँ बचाइदियो नि त, अनि त्यो भएर चाहिँ बेस्ट लाग्छ क्या। अनि त्यो भएर चेक गराउनलाई चाहिँ म यहीँ नै आउँछु। गाइस ठ्याक्कै चेक गराएर नि फर्क्यो। अनि अल्ट्रासाउन्ड गर्नुपर्छ भनेर भन्नुभयो क्या डक्टर साहबले। अब पेटको समस्या अरे, अनि मैले यस्तो हुन्छ भनेर यहाँ पेन हुन्छ भनेर भनेको हुन्छ, एकचोटि अल्ट्रासाउन्ड गरौँ अनि त्यसपछि सबै थाहा हुन्छ भनेर भन्नुभयो क्या। अनि मैले नि ल हुन्छ भनेर अल्ट्रासाउन्ड गर्न गएको त टाइम लाग्छ 3 दिन, बिहिबार रे अल्ट्रासाउन्ड गर्नलाई भनेर ल हुन्छ भनेर अनि हामी ठ्याक्कै अब निक्लिदिनु लाग्यो। अब ढक्क जान्छौँ, कहाँ जान्छौँ अब हस्पिटलबाट त ढक्क निक्लिन हाल्यौँ। अनि त्यस भएर गाडी दाइले राखेको झिक्यो, अब जान्छौँ हामी। जस के गर्नु, पैसाको मन्दी छ भने चाहिँ भित्र हस्पिटल प्याक छ यार। त्यो आफूले एकचोटि राम्रो गरिदिइसकेपछि मान्छे यहाँ आइरहन्छ क्या, अब नहुने चिज गरिदिइसकेपछि मान्छे त अब आइहाल्छ नि होइन। त्यो भएर मलाई पनि मेरो नहुने चिज गर्दा भएर चाहिँ म नि चेक गराउनलाई यही नै आउँछु क्या सधैँ। दाइले ग्रिल चिकन खाने भन्नु भन्यो, अनि हामी त ठ्याक्कै ग्रिल चिकन खान आयौँ। खान आएको ल हेर्छ त यो भाइ गेम हान्न छ, बना बना गेम हान्नु बस्छ यो। अनि यसको ग्रिल चिकन आएर ल यहाँ हेर्छ न, ग्रिल चिकन मात्रै बन्छ अरे, अरू बन्दैन भन्छ भाइ। मिठो हुन्छ हुँदैन भनेको दाइ मिठो हुन्छ अरे। मिठो हुन्छ नि, मिठो भएन भने के गर्ने ल भन।
मिठो भएन नि अब के गर्ने, अब फिर्ता गर्ने हो।
ए पैसा नलिने भन न, हुन्छ?
पैसा नलिने भन्नु पऱ्यो।
ल गाइस उसले मिठो भयो भने पैसा लिँदिनँ भनेर भनेको छ। ओके ल पहिला खान्छु म हजुरलाई त्यो भन्छु नि टस्स भन्नु। राम्रो पिस हाल कान्छ, राम्रो पिस हेर्छ न कस्तो छ। ल जुन बेस्ट छ त्यो हाल्न।
पकाउनु पर्दैन होला है त्यस्तो धेरै त।
के कान्छ?
तातै छ होला त होइन?
तातो तातै छ, त्यस्तो नर्मल छ क्या।
अलिक तातो त हुनुपर्छ।
खाना मिठो होस् न। टिमुरको अचार हुन्छ अरे, टिमुरको अचारले त मिठो हुन्छ नि त मासु। सोधेको दाइ टिमुरको अचार र गोडमिलाको अचार हुन्छ अरे। ल कटिङ हेर्छ नि भाइको। त्यो सिँगे कुखुरा भयो भाइ,
सिँगै त हो नि।
सिने होइन, आधी होला।
आधी होला अरे। ल यसले पनि ल हेर्छ नि कटिङ गर्दैछ।
चबाइ
ल कान्छा ठ्याक्कै रेडी गर्दा अब म कस्तो खान्छु नि हजुरलाई भन्छु है। यसले त के अरे मिठो भएन भने पैसा लिँदिनँ भनेर भने, म पैसा दिन्न मिठो भएन भने साँच्ची। ल त गाइस घर फर्किँदै थिएँ, नैकाप आइपुगेँ। ल हेर्छ त हाम्रो एरियाको नि भ्यू कस्तो दामी देखेछ। ल हेर्छ न बा, यस्तो क्लाइमेटमा बस्न मजा आउँछ होइन, हेर्दै कफी खाँदै अनि आफ्नो गर्लफ्रेन्डसँग बस्दै। तर के गर्नु कोही छैन, समस्या त यहाँ बस्। हेर्छ त ल आनन्दले भ्यू हेर्दै बस्ने कम मजा आउँछ। ल धेरै देखायो होला है। ल हेर्छ अझ देखाएन कि उताको, त्यो भएर। पानी ल्याउ मलाई। ल अब त्यहाँ राखेर खस्छ, उता राख्नुपर्छ हौ स्याहाँ। ल यता राख्नुपर्छ उता। ल राख।
भात खान जाऊ न, भात खान जाऊ। हो भन्यो भने।
पानी ल्याइदियो भने पानी लिनु गयो क्या। खाना खानु भयो भएन हजुरहरूले? मम्मीले ठ्याक्कै हालिदिनु हुन्छ, हामी खाँदैछौँ। ग्रिल चिकन खाएर आएको सबैले खायो, अझै खाना खान यहाँ आएको छ क्या। ग्रिल चिकन त्यत्रो खाएर मैले त खाएन, यसले खायो डेन्जर, यसले खानु मन छ भनेर भनिरहेको थियो, त्यो भएर गएको। यसले चाहिँ डेन्जर एउटा सिँगे नै खाइदियो। हस् त गाइस, गुड नाइट।